हर्क साम्पाङले भन्छन् अहिले नेपाली जनताले।
होइन, अहिले नि जसरी यो जेनजी आन्दोलन पछाडि बालेन्द्र शाह र हर्क साम्पाङको मित्रता चाहिँ दुश्मनमा परिणत भएको जस्तो देखियो। अब एक प्रकारले जेनजी आन्दोलन पछाडि हर्क साम्पाङको अलिकति त्यो लोकप्रियता गेन भएको जस्तो देखिन्छ। सामाजिक सञ्जालमा हेर्ने हो भने जेनजीहरू नै आएर रहस्यमय बालेन शाहभन्दा हर्क साम्पाङ देशप्रेमी रहेछन् है भनेर आउनेहरूको भिड पनि ठुलै बढ्न थालेको देखियो।
अब यो यसको चिनोफानो होला। हामी चाहिँ के चाहन्थ्यौँ भने नयाँ जेनेरेसनहरू जस्तै हर्क साम्पाङहरू, बालेन्द्र शाहहरू, रवि लामिछानेहरू, गोपी हमालहरू होइन, नयाँ जेनेरेसनहरू आउन्, नयाँ जेनेरेसनले चाहिँ पुरानो जेनेरेसनलाई रिप्लेस गरिदियोस् र मुलुकले निकास पाओस् भन्ने थियो। उहाँहरूको बिचमा कन्फ्लिक्ट नभइदिएको भए राम्रो हुन्थ्यो। अब मन्त्री बन्न नपाएको, प्रधानमन्त्री बन्न नपाएको झ्वाकमा बदलामा बालेन्द्र शाहप्रति उहाँ नेगेटिभ हुनुभएको हो कि बालेन्द्र शाह साँच्चीकै विदेशीको गोटी रहेछ, देशको लागि घातक रहेछ भन्ने कुरो बुझेर नेगेटिभ हुनुभएको हो, यो कुरो मलाई थाहा छैन। तर उहाँहरूको बिचमा कन्फ्लिक्ट नभएर मिलिदिएको भए हुन्थ्यो भन्ने चाहना चाहिँ छ मेरो।
देशप्रेमी र देशद्रोही भनेर अझ भनिरहनु भएको छ धेरै यो कुराहरूलाई लिएर।
होइन, देशद्रोही हो भने त मिल्ने कुरै भएन, देशद्रोहीसँग त मिल्ने कुरै भएन। तर देशद्रोही हुन् कि होइनन् भन्ने कुरो अहिले त हामी अन्दाज मात्रै गर्दैछौँ नि त, अन्दाज मात्रै गर्दैछौँ।
होइन,
बालेन्द्र शाहले नि गएर सुशीला कार्कीलाई पेलिरहेछन् अरे त, कोही काम गरेको जेनजीको अनुसार तिमीले भनेर।
होइन, केही समय अगाडि उहाँहरूको सुशीला कार्कीलाई भेट्नको लागि सरकारी कार्यालयमा पुग्दाखेरि नि, प्रधानमन्त्रीको सरकारी कार्यालयमा पुगेर उहाँले भन्नुभएको कुरा सामाजिक सञ्जालमा आइसकेको छ सर।
हजुर
जुन यो अघिल्लो निवर्तमान सरकारले मलाई सुकुम्बासी बस्ती हटाउनको लागि साथ नदिएको अवस्थामा तपाईँले मलाई साथ दिनुपर्छ भन्दाखेरि लगभग लगभग सहमति भएको भन्ने कुराहरू पनि आयो।
होइन, अब डिटेलमा मलाई थाहा छैन, तपाईँ सञ्चार जगतको मान्छेहरूलाई जति थाहा हुन्छ त्यति मलाई केही पनि थाहा छैन। बालेन्द्र शाहलाई त्यतिखेर विश्वास लागेको होला, किन सुशीला कार्कीले भनेकी थिइन् यिनीहरूलाई राजीनामा मात्रै दिएर हुँदैन, यिनीहरूलाई कोच्नुपर्छ भनेर आवाज दिँदै जेनजीसँग हिँडेकी मान्छे हुन् सुशीला कार्की। भ्रष्टाचारीहरूलाई 5 दिनमा ठेगाना लाउँछु भनेर बोल्दै हिँडेकी मान्छे हुन् र पूर्व प्रधान न्यायाधीश पनि भएको हुनाले कतै बालेन्द्र शाह पनि झुक्किए कि ऊ पनि भ्रममा परे कि,
होइन, बालेन्द्र शाह र सुदन गुरुङ फेरि क्लासमेट पनि हुनुहुन्छ।
अब उनीहरू क्लासमेट पनि
11 वर्षदेखि सँगै भएको उहाँहरूको मित्रता कायम भएको आज हिजोसम्मै उहाँहरू सँगै हुनुहुन्छ त।
हो
रहस्य त्यताबाट हेर्दाखेरि कतै प्रश्न चिन्ह खडा गर्ने ठाउँ छैन र?
हो, त्यसो हो, उनीहरू क्लासमेट पनि हुन् र उस्तै उद्देश्य हो।
त्यहाँ केही रहस्य लुकेको छैन र?
त्यसो हो भने अब मलाई त्यो क्लासमेट भएको पनि थाहा थिएन। यदि क्लासमेटै हुन् र उद्देश्य एउटै हो भने त्यतिखेरका नायक भनेको त सुदन र बालेन मात्रै हुन्। सरकार बनाउनेदेखि लिएर यसलाई बनाउने, उसलाई बनाउने, शपथ ग्रहणमा जानेदेखि लिएर जे जे गर्नुपर्ने भनिएका उनीहरू नै हुन्। र उनीहरूप्रति र बालेन्द्र शाहप्रति हर्क साम्पाङको कन्फ्लिक्ट सुरु भयो भने,
होइन, उहाँले चाहिँ विदेशी दलाल नै भनिदिनु भयो नि।
विदेशी दलालै भन्नुभयो भने त्यत्तिकै नबुझिकन हर्क साम्पाङले भनेको छैन। हर्क साम्पाङको क्रेज अब बढ्छ, जेनजीले हर्क साम्पाङलाई खोज्छन्, बालेन्द्र शाहलाई धुलो चटाउँछन्।
प्रधानमन्त्री यदि तपाईँ मन्त्री बन्ने हो भने भारतीय दूतावास छिट्टै पुगेर आइहाल्नुहोस् है भनेर जेनजीको टोलीबाट, जहाँ बालेन शाह पनि हुनुहुन्थ्यो, जेनजीका नेतृत्व गरेको व्यक्ति उहाँ प्रष्टै हो, यसमा दुई मत छैन, र भारतीय दूतावास पुगेर आइहाल्नुहोस् अनि बन्नुहोस् भनेर जुन प्रकारले हर्क साम्पाङले प्रश्न पार्नुभयो नि सर, प्रमाणसहित उहाँले पेस गर्नुभयो।
हजुर हजुर, प्रमाण
अब त्यो कुरालाई लिएर यहाँ के भयो,
होइन, प्रमाण सहितै भारतीय दूतावासमा पुगेर आऊ भन्छन् भन्यो भने बालेन्द्र शाह नेपालमा अब कहिले पनि उठ्दैनन्, सिद्धियो।
के देख्नुहुन्छ तपाईँ सर? त्यो त हर्क साम्पाङले स्पष्ट रूपमा प्रमाणसहित दिइसक्नुभयो त सर, तर जनताले किन बुझ्न चाहिरहेको छैनन् फेरि?
एउटा त्यो कुरामा हामीलाई होइन, अब बालेन्द्र शाहलाई यति ट्रस्ट गरे कि त्यसो होइन होला भन्नेमा छन् उनीहरू अहिलेसम्म जनता। एउटा धेरै विश्वास गरेको आशलाग्दो केटो र नेपालको प्रधानमन्त्रीको रूपमा सबै नेपालीले लिएको थियो, काठमाडौँ महानगरपालिकामा राम्रो काम गरेको हुनाले। त्यसै गरी त्यति मात्रै छैन, यहाँ मध्यराति प्रधानमन्त्री कार्यालयमा खुरुखुरु एम्बेसीका गाडीहरू जान्छन् अरे, त्यो कुरो पनि आएको छ संसार जगतमा, मैले कतै भेटेको। त्यो हो भने झनै शङ्कास्पद कुरो भयो।
त्यो त छताछुल्ल छ नि सर यति बेला सामाजिक सञ्जालमा।
त्यो छताछुल्लै छ भनेपछि यथाशीघ्र सुशीला कार्कीलाई हटाउनु पर्ने भयो।
देशद्रोही रहेछन्, देश खतरामा पर्छ। सुशीला कार्कीको मुख हेरेर हामी देश खतरामा परेको हेर्न चाहँदैनौँ। हामीलाई हाम्रो मुलुक प्यारो छ। सबै देशका सबै नागरिकहरूले आफ्नो आफ्नो मुलुक माया गर्नु, अर्काका मुलुकमा आएर डिस्टर्ब नगर्नु। र नेपाललाई खान सजिलो छैन, किनभने नेपाल सोमालिया पनि होइन, रुवान्डा पनि होइन। नेपाल भनेको नेपाल हो। नेपाल भनेको विश्वको आधा जनसङ्ख्याको बिचमा छ, उदयमान शक्तिहरूको बिचमा छ। यहाँभित्र बसेर दुष्कर्म गरियो भने कहाँ पुगिन्छ विचार गर्नु।
जुन प्रकारले सर जेनजीहरूको आन्दोलन भयो 23 गते, त्यो दिन जसरी भारतीय दूतावासबाट 200 जना जति मान्छे शङ्कास्पद रूपमा निस्केर त्यो आन्दोलनमा मिसिएको भिडियोहरू सामाजिक सञ्जालमा कतै भेटिन्छ र हामीले त्यो सेभ गरेर राखेका छौँ।
हजुर हजुर,
त्यसमा के रहस्य छ?
त्यो निकाल्नु होइन, त्यो निकाल्नु एकचोटि हेरौँ।
त्यसमा के रहस्य लाग्छ तपाईँलाई?
तपाईँहरूले त्यस्तो भिडियो छ भने निकालिहाल्नु, जनतालाई बुझाइहाल्नु, किनभने
होइन, हामीले धेरै पटक त्यो हालिसकेका छौँ सर, भिडियोमा हामीले हालिसकेका छौँ, हाम्रो सामाजिक सञ्जालमा, हाम्रो च्यानलमा हामीले हालिसकेका छौँ।
हजुर
त्यो त्यो
हो, त्यसो भए हामी अझै असुरक्षित भयौँ।
त्यो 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 विषयलाई लिएर छानबिन गर्नु पर्दैन यो अन्तरिम सरकारले सर, के हो त्यो?
यो सरकारबाट आश नगर्नु, यो सरकारबाट यसले माखो मार्दैन, किनभने यो चाहिँ उतैको सेटिङबाट बनेको सरकार रहेछ भन्ने बुझिँदैछ। त्यसो भएको हुनाले यसलाई यथाशीघ्र
भनेपछि धरानको मेयर हर्क साम्पाङले लगाएको त्यो दाबी, जुन दाबी गर्नुभएको छ नि, त्यो सत्य हो?
त्यो सत्य देखियो।
विदेशबाटै बनेको सरकार हो है भनेर।
यी सबै कुराहरूको हेर्दै जाँदाखेरि र मूल्याङ्कन गर्दै जाँदा हर्क साम्पाङले लगाएको जुन आरोप भनौँ अथवा जुन कुरामा इन्डिकेट गरेको छ त्यो सत्य हुन सक्छ। त्यसकारण पनि नेपालीहरू बेलैमा सजग भएर एकजुट बनेर नेपाललाई माया गरौँ, देशलाई माया गरौँ, माटोलाई माया गरौँ, सत्यको पक्षमा हिँडौँ, भ्रष्टाचारीका पाता कसौँ।
अब अन्तिममा हर्क साम्पाङको एउटा अभिव्यक्तिलाई कुरा गर्दै, अभिव्यक्तिको विषयमा कुरा गर्दै हामी अन्त्य हौँ सर आजको लागि यो एपिसोडमा। हर्क साम्पाङले भन्नुहुन्छ, यदि देश जबसम्म गरिब रहन्छ तबसम्म नेतालाई धनी हुने छुट छैन, जबसम्म देश रोइरहन्छ तबसम्म नेतालाई हाँस्ने छुट छैन भनेर उहाँले भन्नुहुन्छ।
कस्तो राम्रो कुरा भन्नु, Very beautiful.
यो स्लोगन यहाँलाई कस्तो लाग्छ सर? यो भित्र के रहस्य छ? यो यसलाई कसरी डिस्क्राइब गर्नुहुन्छ तपाईँले?
यो गहिरो कुरा छ। उहाँले धेरै कुरा भन्नुभयो। उहाँ एउटा चाहिँ हाइली एजुकेटेड मान्छे हुनुहुँदो रहेछ, श्रम पनि गर्न सक्ने, जनतामा पनि घुल्न सक्ने र मुलुकलाई बेहद माया गर्ने। त्यो भनाइभित्र, त्यो दुईटा भनाइको लागि म दुईटा किताब लेखिदिन सक्छु, कुनै दिन टाइममा फेरि छलफल गरौँला, तर एकदम राम्रो भनाइ छ त्यो।
तर सर अलिकति एउटा विषय छुट्टै यहाँलाई म सोध्छु अन्तिममा। जस्तो यति बेला सुमना श्रेष्ठ राजसभाको जो सहमहामन्त्रीसम्म भइसक्नु भएको व्यक्ति, विशेष गरी शिक्षा मन्त्रीसम्म भइसक्नु भएको व्यक्ति भनौँ न, उहाँ त यति बेला राजसभाबाट आउट भइसक्नुभयो, खुट्टा निस्किनुभयो, राजीनामा दिनुभयो।
हजुर हजुर,
बालेन्द्र शाहसँग जसरी उहाँहरूको पार्टी सङ्गठन, पार्टी गठन गरेर अगाडि बढ्ने कुराहरू आउँदै गर्दाखेरि यति बेला बालेन्द्र शाहले चाहिँ कुलमान घिसिङलाई अगाडि बढाएर रवि लामिछानेलाई आउट गरेर बालेन शाह चाहिँ राजसभातिर छिर्ने भन्ने कुराहरू पनि आइरहेको छ। यस्तो प्रकारको चर्चा परिचर्चा पनि बाहिर भइरहेको छ, राजसभालाई फुटाउने कुराहरू आइरहेको छ। यसलाई यहाँले कसरी हेर्नुहुन्छ सर?
ती
यो अब रवि लामिछानेलाई आउट गर्ने योजनामा बालेन शाह भन्ने कुराहरू छ नि, यो तपाईँलाई सत्य लाग्छ बाहिर आइरहेको कुराहरू?
होइन, पहिला त सुमना श्रेष्ठकै कुरा गर्नुभयो, ती अलि अपर्च्युनिस्ट रहेछन् भन्ने कुरो बुझियो। जुन बेला उनी रवि लामिछाने पावरमा थिए, आइन पार्टीमा बसिन्, शिक्षा मन्त्रालय पड्काइन्। जुन बेला राजनीतिक प्रतिशोध अनुरूप नियोजित किसिमले रविलाई त्यहाँ थुनिएको छ, त्यो बेलामा त्यो पार्टी छोडिन् उनले। किन छोडिन् भने अहिलेको यही क्याबिनेटमा उनलाई पस्न मन थियो, फेरि शिक्षा मन्त्री अथवा अरू कुनै मन्त्रीमा पसिन्छ होला भन्ने आशाले छोडेकी थिइन्। तर समहाउ के भएर मिलेन त्यो कुरो म भन्न सक्दिनँ, रहस्यमय पात्र रहेछन् भन्ने कुरो मलाई लाग्छ। जहाँसम्म तपाईँले अब कुलमानको यस्तो उसको भन्नुभयो, रविलाई निकालेर राजसपाको अर्थ छैन। मुख्य फाउन्डरै रवि लामिछाने हो। उसलाई चाहिँ जेलमा हाल्ने अनि उसको ठाउँमा अर्को मान्छे गएर बस्न मिल्दैन। जहाँसम्म लाग्छ कुलमान घिसिङ आफै जानुहुन्न,
के योजना छ भन्ने छ सर?
हुनसक्छ त्यो, तर कुलमान घिसिङ भनेको मेच्योर्ड मान्छे हो होइन। अब उहाँले नेपालको उज्यालो भनेर चिन्छु म उहाँलाई। यही ठाउँमा 3 घन्टा उहाँसँग मेरो कुरा भएको छ।
तर अख्तियारमा उहाँको पनि धेरै मुद्दाहरू छन् सर,
होइन, मुद्दाहरू त पोस्टमा बसे होइन, यसो होइन, यस्तो छ, कुन तपाईँ पोस्टमा बस्नुहोस्, एउटा मुद्दा अख्तियारमा त जान्छ, तपाईँले गर्नुहोस् नगर्नुहोस् अर्थ छैन।
आरोप त उहाँलाई पनि छ, छानबिनको प्रक्रियामा त उहाँ पनि हुनुहुन्छ नि।
एउटालाई रिस उठ्छ गएर हालिदिन्छ, मुद्दा हालिदिने के छ र? अभि राईले मेरो 2 लाख रुपियाँ लगेर खाइदियो भनेर अहिले गएर मैले मुद्दा हालिदिएँ भने तपाईँलाई लाग्छ मुद्दा?
होइन, प्रमाण बिना त फेरि सर कसरी मुद्दा हाल्नु पर्यो?
होइन, प्रमाण खोज्ने कुरा पछि हो, पहिला त तपाईँको मुद्दा छ है त्यहाँ अख्तियारमा भन्ने त आयो नि। मैले त्यहाँ मुद्दा दर्ता गर्ने बित्तिकै
होइन, मुद्दा दर्ता गर्न जानको लागि पनि त केही प्रमाण त चाहिएला नि सर, यस्तो यस्तो कारणले भन्ने त होला नि।
होइन होइन भनेको थियो, मैले दिएँ। अभि राईले 2 लाख रुपियाँ अबर पऱ्यो भनेर मागो, दिएँ, पैसा खाइदियो भनेर लिखित रूपबाट दिएँ भने तपाईँको विरुद्धमा अख्तियारमा मेरो उजुरी त छ नि त। त्यसरी उजुरी गर्न पाइन्छ। तपाईँ पोस्टमा हुनुभयो भने त गरिहाल्छन्, अथवा उहाँले केही तलमाथि गरेको भए, भ्रष्टाचारै गरेको भए खोजौँ न त, सकियो नि कुरो। म कसैको ठेक्का त लिन्न नि, ग्यारेन्टी त गर्न सक्दिनँ, तर मेरो हिसाबमा उज्यालो नेपाल हो, उहाँ मुलुकलाई माया गर्नुहुन्छ, अहिले बेहद राम्रो काम गर्दै हुनुहुन्छ। अहिलेको क्याबिनेटमा चाहिँ कुलमानप्रति मेरो अम्ला उठ्दैन, जसरी सुशीला कार्कीप्रति उठ्यो, जसरी गृहमन्त्रीप्रति उठ्यो।
अब कुलमान घिसिङ ऊर्जा मन्त्रालयमा नियुक्त हुनुभन्दा अगाडि ठ्याक्कै 2 दिन अगाडि हर्क साम्पाङ र उहाँको भेटघाट भयो।
हजुर,
त्यहाँ उहाँहरूको मिटिङबाट कस्तो निष्कर्ष निस्क्यो भने कुलमान घिसिङको व्यक्ति, म अहिलेको यस्तो अवस्थामा सरकारमा जाँदिनँ, तपाईँ हामी मिलेर पार्टी गठन गरौँ र फागुन 21 को चुनावको लागि तयार गरौँला भनेर उहाँहरूको निर्णय भयो। तर जब हर्क साम्पाङ घर त्यहाँबाट उहाँको घरबाट निस्केर जानुभयो, त्यस पछाडि उहाँले फोन उठाउनु छोड्नुभयो र त्यसको भोलिपल्ट चाहिँ ऊर्जा मन्त्रालयमा उहाँ नियुक्त हुनुभयो। अब यो घटनालाई हेर्ने हो भने सर कसरी हेर्नुहुन्छ, यो सिनारियो कताबाट कता बग्यो सर, के लाग्छ यहाँलाई?
होइन यस्तो भयो। यहाँ के भयो भने 4 महिना काम गर्न नदिएर केपी ओलीले निकालेर साक्यलाई नियुक्ति गरेको थियो प्राधिकरणमा। त्यो कुरामा मलाई रिस उठिरहेको थियो, किनभने 4 महिना काम गर्न दिनु पर्थ्यो। अनि उहाँको सालो, त्यो सालो पर्छ पर्दैन थाहा छैन, तर साक्य थरको मान्छे जुन छ नि उसले त घाटा पो देखायो। कुलमान हुँदासम्म चाहिँ प्राधिकरण नाफामा जाने, लोड सेडिङ पनि नहुने, यो ऊ आउने बित्तिकै लोड सेडिङ नजानी त्यो पाराले लोड सेडिङ पनि हुने, घाटामा गइहाल्ने। त्यसो भएको हुनाले म पनि के चाहन्थेँ भने कुलमान घिसिङ चाहिँ ऊर्जा मन्त्री भइदिए हुन्थ्यो भन्ने चाहना थियो, मेरो भित्री चाहना चाहिँ थियो।
तपाईँको चाहना पुरा भयो होइन?
मेरो चाहना त्यस अर्थमा पुरा भएको छ। तर पछि बुझ्दै जाँदाखेरि उहाँ पनि एमसिसीको बोर्डमा, एमसिएकै बोर्डमा हुनुहुन्थ्यो भन्ने कुरा पनि आयो।
उहाँ त खुलस्त किताब जस्तो एमसिसी पक्षधर व्यक्ति।
होइन, त्यतिखेर पदेन हुने पोस्ट मात्रै भएको हो भने पदेन भएको होला, तर एमसिसीको पक्षधर हो भने चाहिँ कुलमान घिसिङ पनि देशको लागि द्रोही हो भन्न सकिन्छ। किनभने त्यो एमसिसी भनेको नेपालको हितको लागि आउँदै छैन, नेपाललाई सक्नका लागि आउँदैछ। हर्क साम्पाङको फोन उठाउनु भएन भने कतै उहाँ चाहिँ उतैबाट चल्नु भएको, उताको खेमामा जानुभयो कि भन्ने शङ्का गर्ने ठाउँ चाहिँ उब्जियो। अब
अन्तिममा सर के छ यहाँले हाम्रो दर्शकहरूलाई भन्नुपर्ने?
तिहारको शुभकामना दिन चाहन्छु र अहिलेको यम पूजा जुन हुन्छ नि, भ्रष्टाचारीहरूको समूल भ्रष्टाचारीहरू नष्ट हुन्, देशमा सुशासन आओस् र सरकारको बुद्धि घुरोस् र जिन्जीको माग पुरा गर्नपट्टि लागोस्, यही शुभकामनाका साथ ह्याप्पी तिहार भन्न चाहन्छु।
हस्, धन्यवाद सर।